कति माया गरेको रु त भाइ एकचोटि। न्यु इयर हो होइन, केही स्पेसल खुवाएर पठाउनु पर्यो नि त। 3 2 1 गो। डेस्कीलाई हेर्न आएको छौँ, बिरामी भएर सजनाको रुख ढाल्नु भएको अरे भेनाले।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, happy new year, good morning सबैजनालाई। सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्याजी भ्लगमा स्वागत छ। मेहनत गर्ने वालीको कोही नहीं रोक सकता। सो आज चाहिँ हो हाम्रो नेपालको न्यु इयर 2082। सो 2082 सालको चाहिँ सुरुवात मेरो भइसकेको छ। आज चाहिँ फेरि किचनबाट होइन गाइजहरू, यहाँ चाहिँ चिया पाक्दैछ। म चाहिँ अहिले यहाँ एउटा स्पेसल चिज बनाउँदैछु होइन गाइजहरू। अहिले बनिसकेर हजुरहरूलाई देखाउँछु के बनाएँ भनेर सरप्राइजली होइन। अनि यहाँ मेरो छोरा पनि मसँगै ब्याडमिन्टन खेलेर आइसकेको छ। अनि उसको चाहिँ आज स्कुल छ नि त, फेरि आर्मी स्कुल चाहिँ छुट्टी छ।
Good morning guys.
अनि नयाँ सालको बेङ्गली न्यु इयर होला सायद आज हुनुपर्ने होइन, सबैको छुट्टी छ तर हाम्रो हेब्रोनको चाहिँ छुट्टी छैन। सो म चाहिँ त्यही भएर ब्रेकफास्ट होइन, डाइरेक्ट म लन्च बनाउँदैछु छोराको लागि। अनि आज अब न्यु इयर हो होइन, केही स्पेसल खुवाएर पठाउनु पऱ्यो नि त। टिफिन बनाएको यो लन्च चाहिँ म टिफिनमा लगाइदिन्छु छोरालाई। लगाइछु अब म भरे हजुरहरूलाई देखाउँछु के बनाएँ मैले यस्तो स्पेसल भनेर। ल गाइस, देखिहाल्नुभयो हजुरहरूले, मेरो चाहिँ पाकिसकेको छ लन्च। यहाँ माथि चाहिँ ढुङ्गा राखेर के पकाएँ त मैले, हजुरहरूले गेस त गरिसक्नुभयो होला पक्का पनि होइन। म चाहिँ अब यहाँ ओपन गर्दैछु। ओहो कति तातो। 3 2 1 गो। ल हेर्नुहोस् गाइजहरू, अब थाहा पाउनुभयो होला नि त सबैले के पाक्यो भनेर। बिहान बिहानै मैले चाहिँ अहिले 7:30 बज्न आँट्यो, बिरयानी पकाइसकेको छु गाइज होइन। यो चाहिँ छोरालाई टिफिन लगाइदिने हो, ब्रेकफास्ट खाइसक्यो। अनि हामी दुईजना ठुलो छोरा र म चाहिँ लन्चमा खाने हो चिकन बिरयानी। ल गाइज, म चाहिँ छोरालाई यसमा टिफिन प्याक गरिदिन्छु अनि छोरालाई पुर्याएर आइहाल्छु। ल के हुन्छ हौ घाँटी पनि। भाँडा चाहिँ सानो भयो कि पल्टाउनु मिलेन, म डाइरेक्ट यसलाई चाहिँ सर्भ गर्दैछु गाइजहरू। यो प्लेटमा चाहिँ सर्भ गर्दैछु ल। ओहो हो हो, I my God, ओइ होइ होइ होइ, लेग पिस आयो क्या। अब यसलाई चाहिँ मैले थर्मोकोलले फेरि रिप्याक गरिदिएँ गाइज। यो गऱ्यो भने चाहिँ तातो भइरहन्छ नि त। यसको माथिबाट फेरि प्लेटले ढाकिदिएँ। ल गाइज, अब मेरो छोराको बिरयानी प्याक भइसकेको छ। लडेर ब्ल्याङ्गै पछाडि हौ छ्या, को हुनु यहाँ न यहाँ म त्यो तौलले त भाइ उता आएन त मार्बल लाएर पुल बनाएको कि आलिआलीमा, त्यहाँ प्ल्याक्कै चिप्लेर सिधै पानीमा झम्लङ्गै। अब नयाँ साल नुहाइदियो अनि हिलोमै सिधै। ल अब म चाहिँ फ्रेस भइहाल्छु, यो पुरा फेरिहाल्नु पऱ्यो। कस्तो रिस उठ्दो हौ, मोबाइल पनि पानीमा डुबेको थियो तर केही पनि भएन हुनु चाहिँ, एकछिनमा केही हुँदैन हुनु त यसलाई। म अब फ्रेस भइहाल्छु ल। आज नयाँ साल गडबड भइहाल्यो नि। ल गाइज, हाम्रो पनि अब लन्च टाइम भइसक्यो होइन। म चाहिँ छोरालाई पुर्याएर आउँदै थिएँ, लडिहालेँ। अनि लडेर नुहाइधुवाइ गरेर म चाहिँ फ्रेस भएको। अहिले चाहिँ 11 बज्न आँट्यो नि। कति बज्यो? 11 बज्यो? 10 11 बज्न आँट्यो होला। अब हामी चाहिँ लन्च खाँदैछौँ। गाइज, म चाहिँ हिँडेको छोरा लिन, अनि म चाहिँ उताबारी पनि जान्छु कोपी दिदीकोमा, त्यहाँ एउटा सामान लिन छ होइन, अनि लिएर चाहिँ फर्किहाल्छु है छोरा लिएर। आ गया गया, क्यामेरा अन हो गया, मैं आ गई। ल म चाहिँ यहाँ दिदीको घर आइपुगेँ। अब गइहाल्नुपर्छ एकैछिनको लागि।
पर्छ।
गया भैँस पानी में।
यहाँ हेर्नु न, यहाँ दिदीले बनाएको ब्लाउज अरे यो साडीको, अनि पुरा फस्काएर पठाउनु भएछ फ्यास फ्यास भएर। अनि
This is back.
यत्रो लेसमा डिजाइन हानेर पुरा गई भएस पानीमा बनाएछ मान्छेहरूले। राम्रो छ तर
यहाँ गयो नि हौ, यसको गएको यता त ठिकै छ, यहाँ गयो हौ।
यहीँ फस्केछ कि।
भर्खर धोएको मैले बनायो अरे।
अब कोही बात छैन, फेरि अर्को बनाउनु। मेहनत गर्ने वालीको कोही नहीं रोक सकता, कोई नहीं, चाहे आँधी आए तूफान आए।
यहाँ भिडियो पनि हाल्न पाएको छैन। बाजे बनाएर यहाँ भिडियो।
भिडियो बनाउनलाई रेडी थियो होला मान्छेहरू बिचरा। ल गाइज, म चाहिँ अब एकछिन गफसप गर्छु अनि छोरा लिएर सिधै घर जान्छु है त। गाइज म चाहिँ यहाँ दिदीको घरबाट बिदा हुन आँटेको। यो चाहिँ हाम्रो दिदीको यहाँनिर घरमा के सजनाको रुख ढाल्नु भएको अरे भेनाले, अनि कोसेली लिएर हिँडेको म चाहिँ। Bye bye bye
Bye guys.
guys नै हो। म चाहिँ अब दिदीको घरबाट बिदा।
Bye. राम्रोसँग जानु है।
छोराको छुट्टी हुन आँटिसक्यो, एकदम लेट हुन्छ फेरि मलाई। बाई गाइज, हामी यहाँनिर डेस्कीलाई हेर्न आएको छौँ। बिरामी भएर हेर्नु नि, घुवाक घुवाक गरेको, यस्तो घुवाक घुवाक भइरहेको छ कि पुरा बिमार भएको रहेछ।
के भयो?
अस्तिदेखि खाना खाइरहेको थिएन होइन, आज अचानक यस्तो यो यसले यसको हो नि त यो खासमा चाहिँ यो मान्छेको। अनि यसको मम्मी बिरामी भएपछि यो डेस्की पनि हाम्रो दिदीको माया दाजु दिदीले ल्याएर पाल्नुभएको, कति माया गरेको। रु त भाइ एकचोटि रुना, मेरो डेस्की भन्न, रुना रुना एकचोटि। हाम्रो यहाँ दिदीहरू किन डेस्कीलाई यसरी रुँगेर बसेको?
के गर्नु त अब?
जवाब दिएकै हो।
हजुरलाई नमस्ते भन्दै हुनुहुन्छ नि।
दाजु नमस्कार।
अघि बिहान 500 रुपियाँको इन्जेक्सनहरू खाएर बसेछ र पनि केही भएको छैन।
यसलाई सुनाइदिएको कि हिँड कि हिँड भनेर लिएर आएको आदिले मलाई।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like